नमस्ते साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यर्मियाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 13 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ सुती पटुका। परमप्रभुले मलाई यसो भन्नुभयो, गएर एउटा सुती पटुका किन र तेरो कम्मरमा बाँध र त्यसलाई यी पानीमा भिज्न नदे। त्यसैले परमप्रभुले आदेश दिए बमोजिम मैले एउटा सुती पटुका किनेर आफ्नो कम्मरमा बेरे। फेरि दोस्रो पल्ट परमप्रभुले यो वचन मकहाँ आयो, उठ, तैँले किनेको तेरो कम्मरमा बाँधेको पटुका लिएर अब पर रातमा जा र पहरामा भएको धाँधोभित्र त्यो लुकाइराख। त्यसैले परमप्रभुले म भन्ने बमोजिम गएर परातमा मैले त्यो लुकाइराखेँ। धेरै दिनपछि परमप्रभुले मलाई भन्नुभयो, उठ, परातमा जा र त्यहाँबाट त्यो पटुकाले जो मैले तँलाई त्यही लुकाइराख्नलाई भनेको थिएँ। तब म गएर मैले लुकाएको ठाउँबाट त्यो पटुका खनेर निकाले, तर अब त त्यो पटुका त पुरै मकिएछ, त्यो पूर्ण रूपले बेकामको भएछ। तब परमप्रभुले त्यो वचन मकहाँ आयो। परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यहुदाको अहंकार र यरूशलेमको ठुलो सेकी म झारिदिनेछु। ती दुष्ट मानिसहरू जसले मेरो वचन सुन्न इन्कार गर्दछन्, जसले आफ्ना आफ्ना हृदयमा अटेरी गरेर अन्य देवताहरूको सेवा र पूजा गर्दछन्, तिनीहरू त्यही पटुकी जस्तै हुनेछन् जो पुरै बेकामको भएको छ। किनभने जसरी एउटा पटुका मानिसको कम्मरमा कसिएको हुन्छ, त्यसरी नै मैले इजरायलका सबै घराना र यहुदाका सबै घरानालाई मेरो ख्याति र प्रशंसाको सम्मानको निम्ति मेरो प्रजा हौन् भनेर मैले बाँधेँ, तर तिनीहरूले मेरो कुरामा ध्यान दिएकै छैन। परमप्रभु भन्नुहुन्छ, तैँले तिनीहरूलाई भन्नु, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हरेक मसक दाखमतले भरिनुपर्छ। के हरेक मसक दाखमतले भर्नुपर्छ भन्ने हामीलाई थाहा छैन र? यदि तिनीहरूले तँलाई भने अब तब मैले तिनीहरूलाई भने, परमप्रभु यसो भन्नुहुन्छ, म त्यस देशमा बस्नेहरूलाई, दाउदको गद्दीमा बस्ने राजाहरू, पुजारीहरू, अगमवक्ताहरू र यरूशलेममा बस्ने सबैलाई मक्काइदिनेछु। तिनीहरू एउटालाई अर्कामा, बाबुहरू र छोराहरूलाई आपसमा थिचोमिचो गरिदिनेछु र म दया देखाएर म वा ठिट्याएर तिनीहरूलाई सर्वनाश गर्नदेखि थाम्ने छैन। परमप्रभु भन्नुहुन्छ, सुन, ध्यान देऊ र हड्डी नहौ, किनकि परमप्रभु बोल्नु भएको छ, उहाँले अन्धकार ल्याउन अघि नै, साँझको अँधेरोमा डाँडा हुँदो तिमीहरूका खुट्टा ठेस लाग्न अघि नै परमप्रभु आफ्ना परमेश्वरलाई महिमा देऊ। तिमीहरूले उज्यालो आशा गर्दछौ, तर उहाँले त्यसलाई अँधेरोमा परिणत गरेर घोर अन्धकार बनाउनुहुनेछ। तर तिनीहरूले ध्यान दिएर सुनेनौ भने त तिनीहरूको घमण्डका कारण म गुप्तमा रुनेछु। परमप्रभुको बगाल कैदमा लगिने हुनाले म दुरु दुरु रुनेछु र मेरो आँखाबाट आँसुको धारा बग्नेछ। राजा र राजमातालाई भन, सिंहासनबाट तल झर, किनकि तिनीहरूका शिरबाट गौरवशाली मुकुट खोसिनेछ। नेगेबका सहरहरू थुनिनेछन् र तिनीहरूलाई उगार्ने कोही पनि हुने छैन। जम्मै यहुदा कैदमा लगिनेछ, पूर्ण रूपमा कैदमा लगिनेछ। आफ्ना आँखा उठाएर ती उत्तर दिशाबाट आउनेहरूलाई हेर। तँलाई यी भस्मा भरोसा गरेर दिएको बगाल, तैँले घमण्ड गरेको बगाल कहाँ छ? आफ्ना विशेष मित्र बनाउनलाई तैँले फकाएकाहरूलाई जो तँमाथि शासक हुन परमेश्वरले खटाउनुहुन्छ। तब तैँले के भन्ने छस्? के यस प्रसव वेदनामा परेकी स्त्री झैँ तँलाई पीडा हुने छैन? अनि यस्ता कुरा किन म माथि आइलाग्यो भनेर तैँले मनमा फेरि भन्ने छस्। तैँले धेरै पाप गरेको कारणले तेरो फरिया च्यातियो र तेरो शरीरमाथि कुव्यवहार गरियो। के कुशले आफ्ना छालाको रङ बदल्न सक्छ र? अर्थात् के चितुवाले आफ्नो छालाका थोप्ला बदल्न सक्छ र? तँ त दुष्टाइ गर्ने बानी बसालेको हुनाले भलाइ गर्न सक्नेछ। मरुभूमिबाट आएको बतासले उडाएको भुस झैँ म तँलाई तिरबिर पार्नेछु। तेरो हिस्सा, मैले ठहराएको तेरो भाग यही हो, परमप्रभु भन्नुहुन्छ। किनभने तैँले आफ्ना मलाई बिर्सेको छस् र झुटा देवताहरूमा भरोसा राखेको छस्। म तेरो फरिया र तेरो मुखसम्मै च्यातिदिनेछु र त्यसरी नै तेरो लाज देखिनेछ। तैँले घिनलाग्दा कामहरू र तेरो व्यभिचार र तेरो कामुकपनको हिनाहीन तेरो लाजमर्दो वेश्यावृत्ति तैँले देखेको मैले देखेको छु। हे यरूशलेम, तँलाई धिक्कार, त कहिलेसम्म यसरी अशुद्ध बस्ने?